बुवा मम्मी नमस्ते।
होइन?
नमस्ते। कति बुढाबुढी बुवा मम्मी पनि आउनुभएछ बिचरा।
अहिले अब यो यत्रो नेताहरूले छोडेर हर्क साम्पाङ रोज्नुको कारण चाहिँ के हो त तपाईँको?
यस्तो भयो सर बाबु, यो मान्छे दिक्क वाक्क लगाइसक्यो कि देशमा तीन दल नेता भन्यो, के के नेता भयो उता 2047 सालदेखि फेरि म फेरि यो राजनीति अलि जान्दिनँ, जान्दै जान्दैन म। सिधा भाषा बोल्दाखेरि मान्छेलाई फेरि अपक्ष पनि हुँदो रहेछ, तर म गाउँले भाषै बोल्छु, घरेलु भाषै बोल्छु। यो देशमा नि मान्छेले देश बनाउँछ देश बनाउँछ भनेर धेरै अपेक्षा राखे। अपेक्षा राख्दा राख्दा ती दलहरूको पछि पछि नेताहरूको पछि धेरै हिँडे, कतिले ज्यान पनि गुमाए, कतिले केही पाए होला केही गुमाए होला, तर देश चाहिँ कहिले बन्न सकेन, बन्नै सकेन। सबै कुम्लाए क्या, सबै कुम्ला कुम्ली पार्यो। आफूलाई चाहिँ 7 पुस्ता 13 पुस्तासम्म पुग्ने पुऱ्याए यिनीहरूले, यति हो होइन। त्यो कारणले गर्दा जनता अहिले दिक्क भइसक्यो। दिक्क भइसकेपछि एउटा हर्क साम्पाङ जस्तो राम्रो युवा नेता, अनि युवा नेता मध्येमा पनि सर्ट टाई सुट लगाएर नहिँडिकन एउटा श्रमदान गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा नेता युवा एउटा आमाले जन्म दिनुभएको रहेछ यो धरतीमा, यो नेपाल आमाले। सबैजना चाहिँ हर्क साम्पाङतिर एउटा आँखा गयो। त्यस कारणले गर्दा सबैजना चाहिँ अहिले आफ्नो काम धन्दा सबैलाई म्यानेज गरेर, यो नसोच्नु फेरि हर्क साम्पाङले हजारौँ पैसा दिने रहेछ क्या, लाखौँ पैसा दिने रहेछ क्या अरे, त्यही भएर जहाँ पनि यिनीहरू चाहिँ घाँस दाउरा गर्न जान्छन् भन्नु होला, त्यो होइन। हामी आफ्नै खुसीले आफ्नो समय टाइमलाई, आफ्नो व्यवसायलाई टाइम मिलाएर हर्क साम्पाङको जुन पद छ, विधि छ, यो विधिलाई अपनाउनको लागि र श्रमदानमा लाग्नको लागि चाहिँ हामी यसरी लागेको। हर्क साम्पाङलाई हामीलाई कुनै पनि लोभ लालच देखाएर यहाँ हामी आएको होइन। र एकपटक हर्क साम्पाङलाई नै दिनुपर्छ भोट। भोट केमा दिने भन्नु होला भने यो जुन हामीले श्रमदान गर्दैछौँ, हामी उभिँदै गरिरहेको यो माटो धरती छ, यो धरती माटोलाई हाम्रो यो श्रम संस्कृति पार्टीको यो चुनाव चिन्ह माटो छ, त्यो माटोलाई चाहिँ एकपटक सबैजनाले भोट दिनु होला, दिनुहुन्छ पनि, किन वाक्क दिक्क भइसकेको छ कि यो भ्रष्टाचारहरूलाई देखेर दिनुहुन्छ। देश एकपटक हर्क साम्पाङलाई दिनुहोला। हर्क साम्पाङलाई दिनुभयो भने अनिवार्य रूपमा यो बन्छ कि श्रम बिना केही पनि हुन नसक्ने रहेछ। हरेक काममा श्रम चाहिँदो रहेछ क्या। यो भन्दै गर्दाखेरि तिमीहरूले एउटा कुटो कोदालो यो हँसिया लिएर गएर श्रम बन्छ र भन्नुभएको छ नि, यो हाम्रो सुरुवाती हो। यो हाम्रो नेपालमा कृषि प्रधान देश भन्छ। यो कृषि प्रधान देशलाई सबैभन्दा पहिला चिनाउने भनेको हँसिया कुटो कोदालोबाटै हो। जति एजुकेटेड भए, जो अलि माथि माथि ओहदामा गएर बसे, यी व्यक्तिहरू पनि त्यही कुटो कोदालो गरेरै गएको हो, त्यही आमाको कोखबाटै जन्मेर बाउको कोखबाटै जन्मेर आएको हो। त्यस कारणले गर्दाखेरि श्रम भन्ने शब्दलाई एकपटक एक्सप्लेन गरेर हेर्नुहोला। श्रम भन्ने शब्दलाई आजसम्म हामीले नचिनेको रहेछ, मैले पनि चिनेको थिएन। त्यस कारणले गर्दा सबै जनताले चिन्दै आएको छ श्रम गर्नु पर्दो रहेछ भनेर आज हर्क साम्पाङलाई सबैले पिछा गरिराखेको छ, लागिराखेको छ। एकपटक चाहिँ हर्क साम्पाङलाई देश चलाउन दिनुपर्छ, देश बन्छ। यो अर्थमा म के भन्छु भने अघि पनि म एउटा गीत गाएँ, मलाई गीत गाउने मान्छे होइन। आज बहुत पानी परिरहेको छ यो युनिभर्सिटीको जङ्गलमा, जहाँ जहाँ पनि जताततै परिरहेको छ, तर हामी यहाँ पानी पर्दा पनि आइरहेको छौँ। मैले अघि भने पनि भनेको थिएँ, म यसरी गीत गाइराख्ने मान्छे होइन, अलिकति कामलाई प्रेसर गरिराख्ने मान्छे हो, तर मलाई एकदम आनन्द आयो यहाँनिर आउँदा। पानी पर्यो तर्केर नरु माया धर्केर, तिम्रो हाम्रो सुखी दिन आउँछ फर्केर। भन्नुको मतलब गीतलाई मात्रै हामीले ढालेको होइन, एकपटक हर्क साम्पाङलाई दिनुभयो भने हाम्रो सुखी दिन आउँछ एकपटक। किनकि श्रम चाहिँ गर्नै पर्छ, डाँडा काँडा पखेर जम्मै बाँझो भएको छन्, श्रम गरेपछि त हुने रहेछ नि त होइन। कोरिया जस्तो देशमा हेर्नुहोस्, मेरो बाबु आज जाँदैछ, त्यो ठाउँमा गएर मेरो बाबुले श्रम गर्ने हो, मेरो बाबुले त्यहाँ गएर कुटो कोदालो गर्ने हो, मेरो बाबुले त्यहाँ हँसिया हतौडा चलाउने हो, सिर्फ प्रविधि छ। त्यस कारणले गर्दा श्रम, संस्कृति र प्रविधि अप्नाउनु पर्छ भनेर हर्क साम्पाङले यो शब्द, यो वर्डलाई चाहिँ ल्याइरहेको छु। यो वर्डलाई हामीले अँगाल्नुपर्छ। देशलाई अगाडि बढाउनको लागि चाहिँ श्रम संस्कृति पार्टी श्रम नै गर्नुपर्छ, हर्क साम्पाङलाई दिनुपर्छ भन्ने हो।
कहिलेबाट मेयर हर्क साम्पाङले चलाइराखेको श्रमदानलाई बुझ्नुभयो?
हजुर,
मेयर हर्क साम्पाङलाई कहिलेबाट चाहिँ तपाईँले चाहिँ चिन्नुभयो त?
यसो भयो, हर्क साम्पाङलाई चिनेको त मैले निकै टाइम भइसक्यो, तर उहाँलाई चिन्ने अवसर पाएन भन्नाले मैले भेट्ने अवसर पाइरहेको थिएन, किनकि म एउटा गाडी गरेर खानुपर्ने मान्छे भएको कारणले गर्दा मन मनमा दिल दिलमा हर्क साम्पाङ भएको उहाँको कामलाई चाहिँ मैले मात्रै होइन, वर्ल्डले चिनिराख्नु भएको होइन, वर्ल्डले चिनिराख्नु भएको छ। तपाईँहरूले स्पिचहरू हेर्नुहोस्, दाईहरू, दाई हर्क साम्पाङ, मेरो हर्क साम्पाङ दाई विदेशतिर गएर पनि यति राम्रो राम्रो ठाउँमा घुमेर आउनु भएको छ, उहाँलाई स्याबासी दिनुभएको छ। यो देशको भ्रष्टाचारी नेता र भ्रष्टाचारीको झोलेहरूले मात्रै उहाँलाई पटक्कै रुचाउँदैन, हामीलाई पनि रुचाउँदैन, त्यति मात्रै फरक भनेको। तर उहाँले नरुचाएर केही फरक पर्दैन। योभन्दा अघिल्लो यो चाहिँ 22 गते 23 गतेको जनआन्दोलन जो आन्दोलन थियो, त्यो आन्दोलनबाट स्पष्ट भइसक्यो त जनताभन्दा ठुलो कोही पनि छैन। जुन व्यक्तिलाई जनताले रुचाउँछ उही व्यक्तिले देश चलाउन जान सक्छ। ब्याङ्क गएर किन पिटिराख्नु पर्थ्यो? अनि यही प्रसङ्गमा जोड्छु, मलाई आज उहाँ सरले चाहिँ सोधिराख्नु भएको छैन, चुम्बन किन गर्यो, अङ्गमाल किन गर्यो भन्ने कुरा गर्नु भएको छ नि। अनि शेरबहादुर देउवालाई ब्याङ्क किन हान्न गयो त? अनि हर्क साम्पाङलाई आज समीक्षाले मात्र चुम्बन गरेको हो र? 80 वर्ष 85 वर्षको आमाहरू बुवाहरूले पनि चुम्बन गर्नु भएको छ, त्यो भाइरल किन गर्नुहुन्न? बुवा मम्मीलाई, बुवा मम्मीको सम्मान किन गर्नुहुन्न? भर्खरको भर्खरको युवा भाइहरूले ढोग्नु भएको छ, त्यो उहाँको कामप्रतिको एउटा सम्मान हो, देशप्रतिको एउटा सम्मान हो। म एउटा समीक्षाले एउटा माइती चेलीले दाइलाई गरेको सम्मान हो। मेरो दाइले यति राम्रो काम गर्दै गर्दा म चेलीले सम्मान नगरे कसले गर्छ? अनि ती जस्तो भ्रष्टाचारीहरूको चाहिँ नेतालाई गर्नु, आज जनताले लखेटी लखेटी जेन्जीको नाम भनेछन्, त्यसको भोलिपल्टबाट बुढाखाडामा गएर पनि पिटिरहेछ कुटिरहेछ, किन खानु पर्थ्यो? आज अति अत्याचार गरिसकेपछि जनता उठ्छ। जनताले आज हर्क साम्पाङलाई एकदमै मन पराइरहेको छ भित्रभित्र। जसले जुन जुन व्यक्तिहरू यिनको झोले छन् यिनलाई मात्रै मन नपराउने, अरू सबले मन पराइरहेछ। यो कामलाई चाहिँ अलिकति निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ, संयमित भएर अगाडि बढ्नुपर्छ। म नेता चाहिँ होइन, म एउटा गृहिणी हो। मनदेखि मलाई पहिल्यैदेखि लागेको, हेर्नुहोस् म धरानमा जान्छु भनेको पहिल्यैदेखि हो, तर धरानमा जान पनि मलाई 15-20 हजार त चाहिन्छ। त्यहाँ जानको लागि म कमाउनु पर्यो। यसै अर्थमा चाहिँ दाइ त्यो बेला यहाँ आउनु भएपछि त मलाई त आनन्द भयो नि त, होइन? आनन्द भयो नि त, भेट्न पाएँ, खुसी लाग्यो। सधैँ राम्रो काम भएर अगाडि बढ्नु होला दाइ, होइन? म त्यो भन्न चाहन्छु। हामी सबै जनताहरू साथमा छौँ। अनि मम्मी चाहिँ सन्चो अहिले चाहिँ अपरेसन भइरहेको छ, मम्मीलाई पनि एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म छोरीको तर्फबाट।
अब ठ्याक्कै मैले यो कुरालाई मैले निकाल्दिनँ, यो सकिसकेको कुरा भनिरहेको थिएँ होइन।
केही फरक पर्दैन हजुर,
अहिले अब यो ठ्याक्कै तपाईँले चुम्बनको कुरा निकाल्नुभयो, चुम्बन तपाईँले एउटा माइती सम्झिनुभयो, देशभक्त सम्झिनुभयो, एउटा देश सम्झिनुभयो।
एकदम मनदेखि मनदेखि
तपाईँले हर्क साम्पाङ नदेखिकन तपाईँले देश देख्नुभयो, माटो देख्नुभयो, ढुङ्गा देख्नुभयो, प्रकृति देख्नुभयो र ढोग्नुभयो।
हो।
तर यो तपाईँले चुम्बन गरिराखेको चुम्बनलाई चाहिँ एउटा देशको चौथो अङ्ग हो भन्ने पत्रकारले किन चाहिँ नकारात्मक टिप्पणी गरेर बाहिर गराइदिए जस्तो लाग्छ त तपाईँलाई?
होइन, यो कुरामा चाहिँ यो देशको पत्रकार जो चाहिँ पत्रकारको कार्ड लगाइसकेपछि सबैभन्दा ठुलो हात भनेको यो पत्रकारको हातमा हुन्छ है। म पत्रकारज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, देश डुबिसकेको छ, समीक्षा कुन ठाउँमा जागिर गरेर आयो, समीक्षा कुन ठाउँमा ढुङ्गा बोकेर आयो, कुन ठाउँमा मैले भाँडा हात माझेर आयो, त्यो त्यसको म्याटर हुँदैन। भोलि देश रहेन भने केही पनि रहँदैन। पटक पटक देश रोइरहेको छ, पटक पटक देशलाई सेन्टिमिटरको हिसाबले काटेर बेचिरहेको छ यिनीहरूले भनेपछि तपाईँहरू जस्तो पत्रकारले अब यो देश बनाउनको लागि कुन चाहिँ व्यक्तिले राम्रो काम गरिरहेको छ, उसको समर्थक कस्तो खाले हिसाबले हेरिरहेछ, त्यो कुरालाई चाहिँ राइट गर्नुहोस् कि तपाईँ कालो निलो छुट्याउन जान्नुहोस् होइन। पत्रकारहरू यही भन्छु, आज पत्रकारहरूले राम्रोसँग त्यसलाई लगेको भए पनि एउटा चेली र माइतीको एउटा सम्बन्धलाई राम्रोसँग एउटा हर्क साम्पाङलाई एउटा राम्रो छ भनेर चाहिँ लैजानु भएको भए त्यो पनि त राम्रो हुन्थ्यो, त्यो पनि त भाइरल हुन्थ्यो। नराम्रै काम गर्नुपर्छ भन्ने छैन नि त। यस अर्थमा हर्क साम्पाङ दादालाई मैले चुम्बन गर्दा अनि आपत्तिजनक पर्नुपर्ने पत्रकारलाई पनि किन पर्यो? मेन कुरा त उहाँहरूबाटै फ्लास भयो नि त यो। तर फ्लास भएर केही पनि फरक पर्दैन, जति भाइरल गरायो त्यति नै हर्क साम्पाङ माथि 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 देश चलाउँदै जाने हो, राम्रो गर्दै जाने हो होइन। त्यो चाहिँ गर्न आउँदैन, पत्रकारको हातमा पनि हुन्छ कि यो होइन। त्यो भित्र त हामीले चाहिँ खुल्याम ठाउँमा, एउटा सार्वजनिक ठाउँमा दाईले भाइलाई, दिदीले भाइलाई अथवा चेलीले चाहिँ माइतीलाई एउटा देश चेली माइती मात्रै भनेर गरे होइन। जस्तै आफ्नै मेरै घरमा पनि मेरो दाई भाइले राम्रो काम गरेको छैन भने त म स्याबासी दिन सक्दैन नि त होइन। आज देशको लागि यदि आफ्नो स्वास्थ्यलाई पनि ख्याल नराखिकन, आफ्नो लागि पनि वास्ता नगरिकन देशको लागि सोचिराखेको एउटा युवालाई एउटा चाहिँ देश बनाउँछु भन्ने एउटा चाहिँ हर्क साम्पाङलाई स्याबासीको लागि गर्दै गर्दै आएको यो प्रोत्साहनको लागि हामीले गरेको चुम्बनले, मैले गरेको चुम्बनलाई नेगेटिभ रूपमा भाइरल ट्रोल बनाउँछ भने त हाम्रो आपत्ति केही पनि छैन। तपाईँलाई thank you so much भन्छु म, होइन? सुध्रिनुपर्छ पत्रकारज्यूहरू पनि। यो विशेष गरेर पत्रकारज्यूहरूबाटै भएको। तपाईँहरू चाहिँ अब यो सुन्दै हुनुहुन्छ भने सुन्नु होला। बार बार तपाईँहरू यो यस्तै स्थलहरूमा आउनुहुन्छ, प्रोग्राममा जानुहुन्छ भने यदि हर्क साम्पाङलाई पनि चिन्नुहोस् तपाईँहरूले। हामी कति झोले भएर हिँडौँ होइन? झोले त वर्षौँ वर्षौँ भइसक्यो नि त, होइन? भ्रष्टाचारीको झोले त वर्षौँ वर्षौँ भइसक्यो नि त, अब बन्न भएन, त्यो भन्न चाहन्छु।
कतिपय मान्छेले हर्क साम्पाङलाई ढोग्छन्, हर्क साम्पाङलाई चाहिँ अलिकति छुन पाए भगवान भेटे जस्तो गर्छन्, होइन?
कहाँ हुन्छ नि, हुन्छ।
होइन, यो किन गरिरहेछ त जनताले हर्क साम्पाङमाथि?
कामप्रतिको सम्मान हो, देशप्रतिको माया उहाँले मोह गर्नुहुन्छ नि, उहाँलाई त्यो सम्मान गरेको हो। हर्क साम्पाङलाई मात्र माया गरे होइन नि त। हर्क साम्पाङलाई हिजो हामीले देखिरहेको थिएन, आज देशको लागि, एउटा आफ्नो स्थानीय ठाउँको लागि, देशको लागि यति राम्रो काम गरिराख्ने र हर्क साम्पाङलाई कसले पो रुचाउँदैन र कसले पो चुम्बन गर्दैन, कसले पो ढोक गर्दैन र एकपटक छुन पाए पनि भन्ने लाग्छ हामीलाई। उहाँबाट धेरै ऊर्जा मिल्छ हामीलाई काम गर्ने। सर्ट बुट टुट सर्ट टक्क लगाएर आउने जो मान्छेहरू हुनुहुन्छ, हामी जस्तो गरिबको लागि त उहाँहरू त हुँदै भएन नि त। ताल पऱ्यो उहाँको प्रोग्राममा जाँदा पनि हामीलाई त कुन कपडा लगाएर जाने, हामीसँग पैसै हुन्न भन्ने हुन्छ। तर दाईको प्रोग्राममा जाँदा यति सहज तरिकासँग जान मिल्छ, भेट्न पाइन्छ, बोल्न पाइन्छ, एउटा काम गर्ने शक्ति आउँछ। किनकि एउटा हामी कृषि प्रधान देशमा एउटा मध्यमवर्गीयबाट जन्मेको यो हामी जम्मै हो। जसले अहिले भ्रष्टाचार गरेर सुकिलो मुकिलो बनेर घर बनाएको छ नि, यिनी मात्रै हुन् कि अहिले यिनी धनी नै होइन नि त। यिनी त जनताको पैसा लुटेर जनताको करलाई मजाले आफूले कुम्ल्याएर चाहिँ धनी भएको नि त। हर्क साम्पाङ यो विधि अपनाउँदै गर्दै गर्दा हामी चाहिँ विरोधी मात्रै भएर नहिँडौँ भन्ने हो, होइन? अहिले पनि मेरो जो भिडियोहरू ट्रोल बनिरहेको छ, 95%ले राम्रो कमेन्ट गरिरहेको छ भने चाहिँ हर्क साम्पाङलाई मनपर्ने, अब चाहिँ 5% मात्रै विरोधी रहेछ भनेर बुझ्नु होला। सब हर्क साम्पाङमय बनिसकेको छ। यो मैले कुनै पनि मेरो भाषण टार्नको लागि होइन, तर दाईलाई चाहिँ म के भन्छु भने हात नकामिकन अगाडि बढ्नुहोस्। कहिलेकाहीँ मान्छेमा मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई सुधार्दै अगाडि जानुहोस्, हामी साथमा छौँ, त्यही भन्न चाहन्छु।
अब अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई जनताले यसरी वाह वाह गरिरहेछ, नेताहरूलाई चाहिँ कुट्ने विभिन्न गाली बेजेतीहरू शब्दहरू आइरहेछ, होइन?
होइन, हजुर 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 हजुर,
अब यो नेताले यो काम गर्न किन सिकाएन त दिदी?
यस्तो भयो कि बाबु, यिनीलाई त लुट्न नि, लुट्नतिर मात्रै ध्यान भयो क्या। यी पहिलाको यो तीन दलको नेताहरू जो जो छन् अहिलेसम्म चलाएर आएको छ नि, 2047 कहिले कहिलेदेखि, म त अलि आउँदैन, यी बेलादेखि यिनीहरूले चाहिँ के छ भन्दाखेरिमा यिनीहरूलाई लुट्ने काम मात्रै भयो क्या। यिनीहरूको ध्यान नि श्रम गर्नेतिरै कहिल्यै पनि सिकाएन यिनीहरूले। त्यही कारणले पनि म रुचाउँदिनँ अब यिनीहरू, कसैले पनि रुचाउँदैन यिनीहरूलाई। जुन जुन दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर पनि अहिले श्रम गरिराख्नु भएको छ नि, पैसा आए पनि त्यो पनि श्रम हो नि त, श्रम बिना त पैसा आउँदैन। अनि यी भ्रष्टाचारीहरूले यहाँ सबै कल कारखानाहरू मिलाइदिएको भए, एउटा चाहिँ अपर्च्युनिटी दिएको भए, हामी एउटा गरिब यो देशबाट जन्मेर हुर्केर होइन, अर्ध चाहिँ यो हाम्रो चाहिँ डेभलपमेन्ट जो छ त्यति भएको त्यो एउटा जनतालाई चाहिँ एउटा अपर्च्युनिटी दिएको भए त अर्का ठाउँमा जान पर्थेन त। यिनले कुम्ल्याउने काम मात्रै गरे कि यसले श्रम भन्ने कुरो त सिकाउँदै सिकाएन। हेर्नु सर, सिकाउँदै सिकाएन कि मलाई त अहिले भित्रबाट सोचिरहेको हुन्छु, हुन त मैले बेसी भोग्या पहिले श्रम भन्ने के हो, स्वास्थ्य भन्ने के हो, तर अलिकति म्याच्योर हुँदै गएपछि बुझ्दो रहेछ। अनि प्रत्यक्ष रूपमा यो चाहिँ एकदम इक्जाम्पलको लागि चाहिँ यो चाहिँ हर्क साम्पाङ जस्तो मान्छेले श्रम गर्ने एउटा विधि गरेरै सिकाउँदाखेरि हामी त्यो पनि नदेख्ने भनेपछि कानुनै हुन्छ नि त। हामी त यी भ्रष्टाचारीहरूले त कहिले पनि सिकाउँदैनस् कि। हेर्नुहोस्, यिनीहरूले त जनतालाई के गर्छ भने नि, हामी चाहिँ टाई सुट बुट मात्र लाउने होइन, अनि राज्यमा चाहिँ कति कुराहरू छ त्यो कुराहरू चाहिँ ढुकुटीबाट निकाल्ने, कहाँ गएर खाने त्यो कुरा मात्रै ध्यान गर्छ हेर्नुहोस् बाबु, होइन। त्यस कारणले गर्दा श्रम कसरी गर्ने भन्ने कुरा त दिमागमै आउँदैन। एउटा चिया पसलमा जानु खालि त्यही कुरा मात्रै हुन्छ यिनीहरूको त्यही कुरा हुन्छ क्या। त्यो कारणले गर्दा के हुन्छ, के भयो भन्दा जनतालाई कहिले पनि सिकाएन, बेकुफ बनाइदियो क्या यिनीहरूले। जनतालाई त महाबेकुफ बनायो भ्रष्टाचारी नेताहरूले। कसरी भन्नु होला भने जनता चाहिँ यो सभा छ है भनेपछि घुर्र जाने, गइसकेपछि एउटा झन्डा बोक्ने, त्यस पछाडि तल सन्तलाई राख्ने, आफू माथि टक्क फुलमाला अर्पण गरेर भाषण छाट्यो गयो। त्यस पछाडि यिनीहरूले धेरै कुराहरू राख्छन्। फेरि हेर्नुहोस् है, म यो गर्छु त्यो गर्छु फलाना गर्छु ढिस्ना गर्छु भनिरहेको हुन्छ, अहिलेसम्म केही पनि गरेको छैन यिनीहरूले। त्यो विधि, त्यो चाहिँ तिनीहरूले प्लान बनाएको चिज चाहिँ सबै चाहिँ यिनीहरूले के गरिरहेछ भने त्यो प्लान बनाउँदै गरेर खाने काम मात्रै गर्यो क्या।
हेर्नुहोस्, देश अहिले कति लोनमा छ, हामी जस्तो एउटा म जस्तो गृहिणीलाई थाहा छ भनेपछि सबैले बुझ्नुपर्छ कति लोनमा छ।
मैले त तपाईँलाई धेरै उभ्याएँ, तपाईँको त साँच्चै एउटा खुट्टा अलिकति ऊ छ होइन, गाह्रो छ, तपाईँलाई धेरै उभ्याइसकेँ।
अलि गाह्रो छ। हजुर हजुर।
खास खुट्टा चाहिँ के कारणले यस्तो भयो तपाईँको?
खुट्टा चाहिँ मेरो यो 22 गते जेनजीको आन्दोलन भोलि हुन्छ भन्दा आजै म चाहिँ एक्सिडेन्ट परेको थियो कि माइती घरमा गाडीमा, यो सार्वजनिक गाडीमै भएको हो।
ए
अनि 3 पटक ट्रान्सप्लान्ट गऱ्यो। 3 पटक ट्रान्सप्लान्ट पछि अब यो अझै पनि भएको छैन, केक्रेक्क हुन्छ क्या मेरो भन्नाले त्यो एकदम मुभमेन्टमा आउँदैन।
ए यस्तो मुभमेन्टमा आउँदैन।
त्यस कारणले गर्दा दाइलाई मैले ढोक्थेँ कि त्यति बेला नि ढोक्न पाएन कि खुट्टाले गर्दा, सायद दाइले दिनुहुन्थेन होला हर्क साम्पाङ दाइले होइन। त्यस कारणले अब अहिलेको चाहिँ जति जे भए पनि यो माटो चिन्हलाई चाहिँ भोट दिउँ होइन, सबैले बुझ्नुपर्छ होइन। एकपटक दिएर त हेरौँ न त, काम गरिराख्नु भएको छ नि त। आजसम्म गर्छु गर्छु भन्ने नेताहरूले केही पनि गरेको छैन। तपाईँलाई आँखामा छारो मात्रै हालिरहेको छ भने एकपटक हर्क साम्पाङलाई दिनुहोस् न, माटोलाई दिनुहोस्, श्रम संस्कृति पार्टीलाई दिनुहोस् होइन। देशै 77 जिल्लाभरि चाहिँ यो हर्क, यो चाहिँ हाम्रो श्रमलाई हर्कमय बनाउने भन्ने कुरो सबैले गरिराख्नु भएको छ, हुन्छ पनि।
अन्तिममा अब एउटा प्रश्न, श्रम संस्कृति पार्टी चाहिँ अहिले चाहिँ देशभरि चर्चा परिचर्चामा छ होइन, यो पार्टी पनि भोलि गएर काङ्ग्रेस, एमाले, माओवादी जस्तो त हुने होइन दिदी?
हजुर हजुर हजुर। यस्तो छ, मैले त्यही भएर भन्छु यो कुरामा चाहिँ श्रम खासै भन्ने हो भने यो कुरा सुन्नु होला है जनताहरू। श्रम संस्कृति पार्टी, म चाहिँ पोलिटिकलमा विज्ञ छैन, म एउटा गृहिणी हो, म एउटा व्यवसायी मान्छे हो। म एउटा कुरा के भन्छु भने तपाईँहरूले श्रम संस्कृति पार्टी मलाई पनि नखोल्दै हुन्थ्यो जस्तो त लाग्यो, तर चुनाव लड्नको लागि पार्टी नभए नहुँदो रहेछ। मैले बुझ्दाखेरि मैले हर्क साम्पाङ दाईसँग बुझेको छैन, मलाई पनि चिन्ता लाग्छ कि बरु स्वतन्त्रै भएर यसरी नै जमाईको वा वा भन्न पाएँ भन्ने त भएको थियो। तर के रहेछ भन्दाखेरिमा एउटा पार्टी नखोलेसम्म चाहिँ चुनाव लड्न नपाइने भएको कारणले गर्दा पनि यति राम्रो शब्द श्रम संस्कृति पार्टी मजाले सुन्नुहोस् न। काङ्ग्रेस, एमाले, माओवादी मात्रै किन गर्न पर्यो? त्यो माओवादी भन्ने के हो र? त्यो काङ्ग्रेस भन्ने के हो र? काङ्ग्रेस भनेको यही बुटा हो कि यही मुनि आएर काम गरिरहेको छु। अनि त्यो सूर्य चिन्ह भनेको एमाले रहेछ। मेरो दाईहरू एमाले नै फेरि अहिले सुन्नु होला दाईहरू, म त स्वतन्त्र व्यक्ति, आजसम्म कुनै पार्टीमा आबद्ध छैन। अब त्यो घाम त्यसलाई चिनिरहेकै छ त भनेपछि श्रम शक्ति पार्टी भनेर श्रमलाई किन नचिन्ने? चिन्नु पर्यो नि त। सबैले श्रम संस्कृति पार्टीको यो माटो चिन्हमा भोट दिनु होला, हर्क साम्पाङलाई एकपटक देश दिनु होला, अनिवार्य रूपमा देश बन्छ। भोलिको दिनमा खुट्टा कमाएछ, भोलिको दिनमा यो भ्रष्टाचारीहरूले अनेक थरी गर्छ, तर दाइले गर्नुहुन्न यो होइन। भ्रष्टाचारीहरूले चाहिँ अनेक थरी गर्छ। जस्तै आज समीक्षाले एउटा देशको एउटा सुपुत्र राम्रो चाहिँ देशको राम्रो काम गर्ने नेतालाई चुम्बन गर्दा, ढोक्दा, अङ्गमाल गर्दा यति नेगेटिभ बनाइदियो नि, त्यसै अर्थमा दाइलाई पनि काम गर्दै जाँदा त्यस्तो गर्नुभयो भने त्यसको खबरदारी त हामी गर्छौँ, तर दाइबाट यो अनिवार्य रूपमा हुन सक्दैन। गर्नुहुन्छ दाइ, धोका दिँदैन, 100% दिँदैन।
अरू नेताले जस्तो धोका दिँदैन
यो चाहिँ म लेखेरै राख्नु, दिँदैन, मलाई विश्वास छ।
भनेपछि हर्क साम्पाङ र नेतामा यही छ फरक।
फरक यही छ, दाइले पटक्कै दिनुहुन्न के, धोका दिनुहुन्न। जब जब देशलाई जनतालाई धोका दिँदैन, अरू कसैले धोका दिँदैन क्या। अरू किन चाहियो र? विदेशी त विदेशी भइहाल्यो, दलाल त मनै पर्दैन उहाँलाई होइन, भ्रष्टाचारी त मनै पर्दैन। र अर्को कुरा चाहिँ भ्रष्टाचारीको झोलेहरू बनेर पनि हामीलाई चाहिँ नहलाउनु होला। बेला बेलामा चाहिँ उहाँले सोध्नु भएको थियो अघि, तपाईँ यो देशको तेस्रो अङ्ग पत्रकारज्यूहरू राम्रो काम गर्नुहोस्। हर्क साम्पाङको यो चाहिँ एउटा भिडियोहरू खिच्दै गर्दै गर्दा हजुरहरूले पनि राम्रो एउटा ठिक छ भने ठिकै लेखिदिनुहोस्, ठिक छैन भने ठिक छैन भनेर लेखिदिनुहोस्, तर यो अनैतिक कामहरू ट्रोल नबनाइदिनुहोस्, म रिक्वेस्ट गर्न चाहन्छु।
तोडमोड गर्नु नपरोस्। हुन्छ नाना, समयको लागि।
Thank you so much, thank you, thank you. जय श्रमदान।